दिने विचार गरेको होइन।
अब
होइन होइन, यता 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 छेउपट्टि यहाँ यो एक्सिडेन्ट गरेको जुन चाहिँ दार्जिलिङ हेराएको त्यहाँदेखि माथि दिने भन्ने कुरो हाम्रो।
मेयर साहब, अनि छलफल नभइकन चाहिँ अनि डाइरेक्ट अब यसरी फाल्नु त अब होइन, हामी पनि यहाँको राजनीतिक दलको प्रतिनिधि पनि हो, या हामीले पनि केही बोल्नु पाउनुपर्छ। तपाईँहरूले के बनाउनु लाग्नुभएको होइन, के गर्नुभएको भन्ने कुराहरू यो हामीले पनि धेरै दुःख गरेर यहाँ बस्ती बसिरहेकोलाई यहाँ संरक्षण गरेर 10 वर्ष भइसक्यो यो बिरुवा रोपेको चाहिँ यहाँ संरक्षण गरेर।
अनि अहिले अब हामीले सबैले सोध्छु, थाहा छैन यहाँ पो साबुन फ्याक्ट्री गरेको भन्छ। अब हामीले दिएको त उहाँ हो होइन। अनि कता चाहिँ मिस्टेक भयो कि के भनेर शारदाले फेरि फोन गरेको, त्यही त भन्दै फोनै उठाउनु भएन।
शारदा भनेको त यो अहिले चाहिँ हामीले यो मात्रै गरे हो होइन, झार मात्रै।
अनि मैले वडालाई सोधेको, वडालाई पनि थाहा छैन भन्यो।
अब यस पछाडि हामी उहाँहरूसित छलफल गर्छौँ, तपाईँहरू पनि आउनु होला, छलफल गरेर सहमति गरौँ होइन।
अनि यो हाम्रो वनको अध्यक्षलाई पनि सोधेको, थाहा छैन भन्नुभयो। र हामी त अन्यल पऱ्यौँ क्या। अब हामीले दिने चाहिँ यता हो, नदिने होइन।
होइन, हामीले चाहिँ अब तपाईँहरूको कामलाई चाहिँ अवरोध गर्न चाहिँ खोजेको होइन कि, तर हामीले कुनै पनि सल्लाह सुझाव र छलफल नभइकन
गाउँको हाम्रो आर्थिक विकास दिने हो, तर हामीले चाहिँ दिने गरेको चाहिँ यता हो।
सल्लाह सुझाव त हाम्रो हुन्छ।
चाहिँ एक्कासी अब यसरी जङ्गल चाहिँ अब यो फाड्ने हो या तपाईँहरूले
होइन,
सर हजुर चाहिँ के हुनुहुन्छ यहाँको?
अब यो चाहिँ जुन झाडी मात्रै फाड्नु भएको छ होइन, तर
हजुर यहाँको यो वनको के?
झाडी मात्रै हो, अहिले झाडी मात्रै हो।
वनको हाम्रो सदस्य हो,
सहमति
ए
भोलि त अब यो
तपाईँ हाम्रो
वन
तपाईँहरूले
सहमति भएपछि
व्यवस्थापन समिति।
जलकन्या सामुदायिक उपभोक्ता समिति सदस्य हो।
ए ए
झारहरू मार्दैछौँ होइन।
यो चाहिँ वृक्षारोपण हो कि हामीले त यो रोपेको हो होइन।
हाम्रो पनि कुरा चाहिँ के हो भन्दाखेरि अब एक्कासी आएर यसरी फालिरहेछ भन्ने
ए
एकचोटि द्वन्द्वैमा द्वन्द्व बसेको नि त,
कुराहरू
अँ
पुरै यहाँ त बन्दुकै पड्केको ठाउँ हो नि त यो त।
स्थानीय तहको चाहिँ हामी पनि आएर यहाँ हेर्दाखेरि चाहिँ फाडिराख्नु भएको छ
अँ
यहाँ त बन्दुकै चलेको, फायरिङै भएको ठाउँ हो नि त।
होइन। अब के को लागि हो? अब साबुन फ्याक्ट्री भन्ने कुराहरू आयो, साबुन फ्याक्ट्री त हामीले पनि विकासको लागि त विरोध गरेको होइन हेर्नु, तपाईँको कामको लागि हामी
अनि हामीले यो वृक्षारोपण गरेर होइन यो सबै भन्दा त यहाँ त यति बेला बन्दुक बसेर यो
सबै कुरा
सम्मान गर्न तयार छौँ, तर सबभन्दा पहिलोको कुरा चाहिँ
के के हुन्छ हुन्छ हाम्रो मेयर साहब नआउनु भयो।
ए
सहमति हुनु पऱ्यो, कति
त्यही त हाम्रो शारदा मिसले फोन
सहमति अब
क्षेत्र चाहिने हो होइन। साबुन फ्याक्ट्रीको लागि कति क्षेत्र चाहिँ भोलि यहाँको यहाँ जस्तै तपाईँको 50-60-100 घर जति के अरे घर यहाँ मान्छे बस्ती छ होइन, त्यो बस्तीलाई पनि यहाँको जुन फ्याक्ट्रीले असर पुग्नु जान्छ भने त्यो विषयलाई पनि अध्ययन गरेर
हाम्रै लागि हो, हाम्रै, त्यही त हाम्रै लागि। ए नमस्ते,
अध्ययन
वैज्ञानिक
हामी पनि हो स्थानीय।
गरिन्छ।
हिसाबले तपाईँहरूले बनाउनुहुन्छ भने त त्यसको लागि हाम्रो
नमस्ते मेयर साहब।
अब सुन्नु न, सबै कुरा हामी अध्ययन गर्छौँ, सबै कुरा अध्ययन
विरोध छैन होइन।
यस्तो नि सर, हामीले दिएको चाहिँ यहाँ माथि हो, तर यता भएछ क्या मिस्टेक।
गर्छौँ, अध्ययन गरेर सहमति गरेर हाम्रो अगाडि बढ्छ प्रक्रिया होइन। अहिले चाहिँ भनेको यो झार उ गर्न मात्रै मैले लगाएको छु है।
शारदा मिसले कता देखाउँ भन्नुभयो,
अब चाहिँ नि यसलाई चाहिँ के गर्ने भन्दाखेरि अब तपाईँहरू उहाँहरूलाई म बोलाउँछु जङ्गलको, तपाईँहरू पनि आउनुहोस् होइन, छलफल गरौँ, छलफल गरेर सहमति गरौँ होइन,
हामीले यो
बिना सहमतिमा एक्कासी चाहिँ अब यसरी आउँदाखेरि चाहिँ हामीलाई पनि अलिकति हुन्छ नि त होइन, असहज जस्तो।
काम गरौँ। त्यो चाहिँ यस्तो भयो, त्यो चाहिँ यस्तो भयो,
हाम्रो दायित्व जिम्मेवारी के हो त होइन, हामी पनि विष्णु पातेको 20 नम्बर वडाको
होइन बेसापमा
त्यो चाहिँ यस्तो भयो कि त्यो चाहिँ यस्तो भयो।
धरानको चाहिँ हाम्रो पनि
अब त्यो के अरे
होइन, सबै कुरा मिलाउँदाखेरि केही छैन। अब वन मासिने गरी अब नगर्दा त भइ नै हाल्छ।
होइन। पहिले पनि यो पुल बनाउँदाखेरि यो धेरै वनले अबरोध गरेको थियो वन डिभिजन कार्यालयले, त्यतिखेर हामीले समन्वय गरेर वनसँग गरेर यो पुल बनाउने वातावरण हामीले गराएको।
वन कहाँमा अनि वनसँग हामी छलफल गर्छौँ नि। वन रोप्नलाई
त्यही पनि होइन, पछि अब फ्याक्ट्री
ठेकदार त यहाँ पटक पटक तपाईँको
2 महिना 3
बन्दाखेरि त अब कति
चाहिँ 2 वर्षमा बन्नुपर्ने पुल 3 वर्ष लगायो नि त होइन।
महिनासम्म
3 वर्ष किन लगायो भन्दाखेरि त्यही यही चाहिँ विवाद, यो रुख काट्ने, यो के अरे काट्छ मार्छ भनेर वनले अवरोध गरेर चाहिँ हामीले समन्वय गरेर मिलायौँ।
छलफलमा आयो। हाम्रो सहमति सुन्नु न, हाम्रो सहमति गरेर हामी अगाडि बढ्छौँ, सहमति बिना अगाडि हुँदैन। मैले भनिहालेँ त होइन, सकिगयो। के अरे हाम्रो झार कहाँसम्म चाहिँ उ गर्ने हाम्रो प्लान छ शङ्करजी है?
हुन्छ, अब सहमति चाँडै र चाँडै बसाउने तपाईँहरूले वातावरण मिलाउनुहोस् होइन।
पर्सि आउनुहोस् है, पर्सि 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 आइतबार आउनु न, भइहाल्छ है।
र पनि अलिकति अगाडि नै जानकारी गर्नु। अब हामीलाई त थाहा थिएन, हामी सामुदायिक आएर डङ्गै थाहा भयो नि।
नगरमा आउँदा म एक्लै आएर भएन, बरु हामीले चाहिँ
झार उखालौँ न बरु छु लागेर झार उखालौँ होइन, झार उखालौँ, त्यस पछाडि उहाँहरूसँग कुरा गर्छौँ हामी होइन।
झार उखाल्ने त होइन, झार झाडी फाल्नु केही फरक पर्दैन।
झार त फाड्नुको लागि त एकदम स्वागत छ नि।
होइन, यो झार उखाल्ने होइन, यो वृक्षारोपण नै हामीले गरेको, 20 नम्बर वार्डले गरेको हो।
यहाँ यसो गर्नु होइन, कहिले गर्छ
हामीले अचानक आएर अब डङ्गै फाड्छ है, अब हामीलाई थाहा छैन।
त्यही भए पनि अब स्थानीय सरकारको त हामी एउटा सानो एउटा कानस्यामलाको नङ जतिको पनि होइन, तर पनि हाम्रो पनि एउटा जिम्मेवारी अनुसार हाम्रो अब एउटा हाम्रो समूहमा संस्थामा यसो जानकारी हुनु पर्यो।
अब हामी यहीँको उपभोक्ता रहेछौँ, त्यही त यो फाँडे पनि त अब के हो, हामीले त सोधपुछ त गर्नु पऱ्यो नि त।
अनि हामीले पनि
जस्तो तपाईँहरूलाई जहाँ संस्थागत रूपमा चिठी पत्र नगरपालिकाबाट केही आएको छैन?
छैन छैन छैन, मैले भर्खरै मात्रै यो बिहान सुन्नमा आएको, यता कता साबुन
अँ अँ
यता सुन्नु नि भाइ,
फ्याक्ट्री बनाउँछ अरे यो मासतिर भनेर सुनेको थिएँ।
अँ
नगरपालिकाले गरे हो, अनि झार गर्ने भनेदेखि
अनि त्यहाँ अटाइन भने तलतिर जङ्गलतिर बनाउने चाहिँ अब मेयरको सोच छ अरे भनेको चाहिँ सुनेको थिएँ। तर अब संस्थामा चाहिँ कुनै अब लिखित जानकारी अथवा लिखित न मौखिक जानकारी
हामीले रोपेको वृक्षारोपण गरेको।
वडामा छैन अरे।
भएन।
ए
अनि यसकारण अब यो हामीलाई त अचानक पऱ्यो होइन, यो जङ्गल हटाउनुको साथसाथै बस्तीलाई पनि असर पुग्ने भएकोले, किनभने यो बस्ती त एउटा वनको संरक्षण सम्बन्धन अथवा यसो हेराउली बस्तीको रूपमा हामीले त धेरै यहाँनिर दुःख कष्ट गरिरहेका छौँ।
यो जङ्गल 18 हेक्टर।
रात भन्यो दिन भन्यो जतिखेर पनि यो जङ्गलमा चोरी निकासी होइन हुँदाखेरि हाम्रो धेरै यहाँनिर अब योगदान छ। अब सामुदायिक वनभित्र चाहिँ अब जे जसले पनि अब विकासको काम गर्दाखेरि एउटा सामुदायिक वनलाई पनि जानकारी हुनु पर्यो र उपभोक्ताको पनि।
कत्रो एरिया छ हाम्रो।
जस्तो अब नि अब यो मेयर साहबको कुरा सुन्दाखेरि तपाईँहरूको कुरा सुन्दा यहाँ चाहिँ अलिकति फरक देखियो क्या। तपाईँहरूलाई थाहा नहुने, वनमा चाहिँ फ्याक्ट्री खुल्ने योजना बन्ने, अनि फेरि मेयर साहबले चाहिँ अब छलफल गरौँ, भएन भने पनि हामी बनाउँछौँ भन्नेतिर देखिन्छ।
यो अवस्थामा तपाईँहरूलाई पेलेर गयो भने के गर्नुहुन्छ त्यति बेला?
पेलेर गयो भने हामी जान्दैनौँ। यो वनको मुद्दामा हामीलाई केही लाग्यो भने उहाँ जिम्मेवारी हुनुहुन्छ। हामी अब के भन्नु सर हामीले होइन?
दिदीहरूले चाहिँ बनाउन दिने कि नदिने यहाँ?
होइन, यहाँनिर संयम अप्नाएर अब प्रक्रियागत गएर चाहिँ अब सबैमा उपभोक्ता होइन, अब वन अब ले चाहिँ सहमति सबैले सहमति गरेर हुन्छ मिल्छ भने त हामी त दिन्छौँ।
त्यही हो, यहाँ अब सबैजनाले होइन गरौँ। सबैले अब उ गरौँ। अब यो चाहिँ नि धरानलाई उत्पादनमा लानु है, हाम्रो केही पनि छैन उत्पादन, र दाँत मेसिनका सम्म छैन।
हामीलाई अब रोजगारी पनि चाहिएको छ, तर रोजगारी चाहिएको छ भन्दैमा वन विनाश गरेर हामी चाहिँ अब हामी
त्यसले गर्दाखेरि यसमा अब सबैजना लाग्न सकिन्न, सहमतिमा त जानै पर्छ नि, सहमति नगरी के गर्ने?
किनभने हामीलाई चाहिँ के कस्तो लाग्यो भने अब एक्कासी आएर मान्छे यसरी कुटुकुटु फाँड्दा त अब हामीलाई केही जानकारी छैन होइन, हामीलाई पनि त्रास हुन्छ नि।
उपभोक्ताले मात्रै दिन सक्दैनौँ होइन। यसमा अब के अरे नियम कानुनले त अब मेयर पनि भन्दैन होला, सायद मन्त्री पनि भन्दैन होला, वनको नियम भनेको अब सबैलाई थाहा भएको कुरा हो।
हामीले पनि गर्ने, अब वृक्षारोपण हामीले गरेको होइन, यत्रो हुर्काएको
सुन्नु न, उहाँले आइतबार दिन तपाईँहरूलाई बोलाउनु भएको छ, तपाईँहरूले के के माग लिएर जाँदै हुनुहुन्छ?
मैले यस्तो छ, मैले उहाँलाई
म त अब त्यहाँ माग त के भन्नु, उपभोक्ताको यता बरु मिटिङ राखेर उहाँलाई निम्त्याउन सकिन्छ।
यहाँ के अरे
म एक्लै गएर होइन, एक दुई चारजना गएर मात्रै सम्भव हुँदैन, किनभने उपभोक्ताहरूले पनि त अब सबैले थाहा हुनु पर्यो।
मागतिर गरौँ भनेको त्यो पनि खोइ जाति के कसले के केले यसो रोकेको
उपभोक्ताहरूको यहाँ
कति उपभोक्ता छ यहाँ, कतिको सङ्ख्यामा छ?
अब धेरै
छ नि हाम्रो ठाउँ 100-200 जस्तो छ होइन।
130, लगभग 130 घरधुरी।
सुन्नु नि,
ए घरधुरी रहेछ यहाँ उपभोक्ता। यो के बन्नु यो?
मेयर साहब, मैले कुरा बिचैमा काटेँ। जलकन्या
साह्रै टाढो
यता अगाडि
सामुदायिक वन।
गर्दाखेरि पनि राम्रो हुँदैन,
ए ल, हजुरको शुभ नाम भनिदिनु त,
यमुना राई।
टाढो गर्दा पनि राम्रो हुँदैन।
मोबाइल नम्बर पनि भन्नु त।
मेरो मोबाइल नम्बर 9861572143।
भोलि तपाईँहरूलाई नै राम्रो रुखले हितो चाहिन्छ होइन र?
हुन्छ,
कति हेक्टर पो भन्नुभयो जमिन?
यो जम्मा बस्तीदेखि मनतिर 18।
र अर्को कुरा चाहिँ यस्तो पनि हुन्छ फेरि, यो अब सबै नगरपालिकाको हुन्छ होइन। अब यहाँ कसैले चाहिँ नि यो त्यो म दिन्न यहाँ त्यहाँ भन्ने असहमति त्यस्तो खालको तपाईँहरूले नगर्दा पनि हुन्छ है, नगर्नुहोस् है।
हामीले दिन्न भन्ने कुरो होइन, हाम्रो भने चाहिँ सहमतमा हुनु पर्यो।
होइन, भोलि
यहाँको उपभोक्ता समिति जलकन्या सामुदायिक वनले अहिलेसम्म संरक्षण गरेको ठाउँ हो नि त होइन।
त्यो त सुन्नु नि यही सर, सुन्नु न, के छ भने नि त्यही भएर त सहमति गरेको त यो होइन त, बात मारिरहेको छ नि त हामी। सूचना त अब गर्दै जाने हो नि त, एकैचोटि गरिसकेका त छैन नि त होइन। यो झाडी त तपाईँहरूले पनि फाड्दा हुन्छ त, केही बिग्रिया छ छैन नि होइन।
त्यो त हो,
हो त्यो हो नि त कुरा त। हामी पानीको कुरा पनि आउँछ होइन, पानीको स्रोत हाम्रो त्यो जुन उता औद्योगिक क्षेत्र भन्ने ठाउँमा कहाँबाट ल्याउँछ पानी, भोलि पानी चाहिन्छ होइन।
तर त्यत्रो
मैले पोकाबाट पानी ल्याउने योजना बनाइरहेको छु, यहाँ पकुवाबाट पनि छ, त्यो पनि हो क्या, त्यसले गर्दा पनि हो।
नजिक
अब अहिले हामीले चाहिँ यो गरौँ भनेर मैले सोचिरहेको छु। अब यहाँ अब उहाँहरूले सहमति के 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 भन्दै हुनुहुन्छ, सहमति पनि गरौँला न, के छ र होइन र। अनि अर्को कुरा
होइन, वनलाई पनि अब एउटा वनसँग सहमति मुख्य कुरो त अब वनको मातापिताको जग्गा हो होइन।
यस्तो छ हौ, कुनै पनि विकासका लागि यसपालि हामीले 6 लाख बिरुवा रोप्यौँ होइन, वनले रोप भनेर रोप्या त होइन है, त्यो छ नि त।
होइन,
अनि अब कुनै विकास हुन्छ भने तपाईँको चाहिँ नि हामीले कम्प्रोमाइज गर्नुपर्ने पनि हुन्छ क्या होइन र।
होइन, विकासको लागि त हो, त्यति पनि त्यही कसरी जाने भए अब यहाँको पनि जानकारी हाम्रो त्यो अहिले उपभोक्ताको मताभित्र छ, यहाँ त अब जिम्मा दिएको छ भनौँ न हामीलाई वनमा हेरेर संरक्षण भनौँ, संरक्षण
जिम्मा दिएको होइन, तपाईँलाई संरक्षण गर्ने जिम्मा चाहिँ दिएको हुन्छ होइन।
संरक्षण गर्नु जिम्मा दिएको हो नि त
जिम्मा
तपाईँहरूले पनि खुसी खुसी चाहिँ गर्न पाउनुहुन्न, सरकारकै हो है।
त्यही र त नि, त्यही भएर त भए खुसी भयो हुन्छ कि भन्ने हिसाबले चाहिँ हो।
हामी भने त्यस्तो हुँदैन, त्यति साह्रो गैर जिम्मेवार होइन नि हामी।
भोलि तिमीहरूलाई यहाँ अब संरक्षण गरेर आयो कि तिमीहरूको मन परी गर्नलाई आएको भनिदियो भने त फेरि अलिकति हजुर
होइन होइन, यस्तो छ, कसले त्यसो भन्छ? वनले।
त्यही त वनले भन्नु
वन भनेको के हो? सरकारै होला नि त, हामी पनि त सरकारै होला नि, होइन होइन?
हो हुनु त हो, त्यही त नि, सकेसम्म जानकारी।
यहाँ निजी कसैले चाहिँ नि आफ्नो के अरे प्राइभेट त गर्न खोज्या होइन। भोलि यहाँबाट चाहिँ नि उत्पादित साबुन भनेको सबैको हो।
अब जनता र सरकार अब सहमति चाहिँ हुनु पर्यो भन्ने कुरा
सुन्नु न, यहाँ सुन्नु है, म तपाईँहरूलाई एउटा कुरा गर्छु। धरानले वर्षमा 5 देखि 6 करोडको साबुन किन्छ, बुझ्नुभयो नि। भोलि हामीले यहीँ उत्पादन गऱ्यौँ भने त्यो पैसा हामी कहीँ बच्यो, त्यो पैसाले रोजगारी पनि सिर्जना भयो। यता लाग्नु पऱ्यो क्या मुलुक। के अब तपाईँहरूले भन्छ खोल्दिनँ नि त, के भयो नखोल्नु, खोल्दिनँ, केही खोल्दिनँ, बसिरहेको छु म है।
होइन, एकदम राइट होइन, विकासको लागि त त्यो
पानी ल्याउँदा ढुङ्गा बोक्दा मेरो विरोध गर्छन्, चुप लागेर बसिरहेको छु, के भयो होइन।
होइन होइन सर, त्यसो त नि
ढुङ्गा बोकेर पाइप तानेर पानी खुवाउनु खोजिरहेको छु, होइन भने म पनि फेरि 5 अर्ब ऋण ल्याउँछौँ हामी, होइन। यता हाम्रो प्रमुख प्रशासकीय अधिकृत छँदै हुनुहुन्छ होइन, उहाँसँग चाहिँ सल्लाह गरेर ल्याउँछौँ ऋण है। पहिलाकोले तिन जति ले, दुई तिन ले, फेरि ल्याउन त 5 ऋणको भारी बोकाइदिउँ म।
धराने जनतालाई।
भन्नु छैन भन्नु है, म त मेरो के छ र, म त है मेरो केही छ र जिन्दगीमा मैले पाउनु पनि केही छैन, गुमाउनु पनि छैन।
होइन होइन, ठिकै छ
त्यसले गर्दाखेरि हामी सबैले बुझ्नुपर्छ क्या है।
होइन, यहाँकोले हाँस्थ्यो हामीलाई हजुर
अब उहाँले भन्नुभयो औद्योगिक क्षेत्र पर लैजाउँ त यो फ्याक्ट्री, के भन्नुहुन्छ?
होइन, एकदम त्यो त अब के भन्नु र, अब
हामी
भन्नुहुन्छ भने भनौँ, उतै जाउँ।
यहाँ नराखौँ भन्ने होइन मेरो साहब, अब हामीले चाहिँ किनभने
जहाँ गए पनि धरानै पऱ्यो नि त अब होइन।
यस्तो छ, त्यो यस्तो छ। फेरि के पनि छ भने हामीले सबै कुरा हेर्नु पनि पर्छ क्या। अब जस्तै 20 नम्बर वडामा केही पनि भएन। 20 नम्बर वडाको लागि मैले सबभन्दा धेरै कन्सर्न गर्छु हाम्रो सुरजजी कता हो होइन, उहाँलाई सोधेको सोधेको गर्छु यो बाटो के हो कसो हो भनेर। यहाँ होइन हाम्रो चाहिँ नि अब कति लाख रुपियाँ विनियोजित भएर आइ पनि सकेको छ। सङ्घीय सरकारले पनि अस्ति भर्खर भन्दै हुनुहुन्थ्यो हामी अब चाहिँ नि 30-35 करोड गरिदिन्छौँ भन्दै हुनुहुन्थ्यो। यो सबै किनभने सबभन्दा थोरै विकास 20मा छ
20 नम्बर त 20 नम्बर सबभन्दा पछि परेको नै 20 छ।
होइन, त्यो हो। अब एउटा कुरा भन्न मिल्ने कि नमिल्ने, मलाई सबभन्दा थोरै भोट चाहिँ 20बाटै आएको है, तर सबभन्दा धेरै चाहिँ मलाई 20कै माया लाग्छ। किनभने मैले बुझेको छु नि त। अहिले भर्खर यहाँ चाहिँ नि झुन्डेर जाँदै हुनुहुन्छ है, गाडी रोकेर सोध्यौँ नि हामीले होइन, कसरी चाहिँ उहाँहरूलाई मैले सोधेँ है, कसरी चाहिँ अब राहत दिन सकिन्छ, बाटो खत्तम छ, फेरि यात्रा त्यस्तो छ है, उहाँहरू पनि त धराने जनतै हुन् नि त होइन, उहाँहरूको बारेमा मैले फिक्री गर्ने कि नगर्ने?
हो, अहिले पनि झुन्डेर आउँदै उहाँ अहिले पनि।
नगर प्रमुख कति मलाई कस्तो लाग्छ त्यो हुँदा मलाई रमाइलो लाग्छ र है, म बुद्धचोकमा बस्छु भइगयो होइन क्या, त्यो पीडा मैले महसुस गरिरहेको छु। अब यसो गाडी साडी होइन, अब हुन त अब हाम्रो फेरि त्यस्तो बजेट हामीले विनियोजन गरेको छैन, त एउटा हामीले चलाउनु सके पनि हुन्थ्यो जस्तो लाग्छ क्या नगरबाट है, एकदम थोरै उसमा है, किन धेरै लिइराख्ने, एउटा पेट्रोलकै मात्रै अथवा त्यो पनि अझै कन्सेसन गरेर एउटा एक दुईवटा गाडी पनि लगाउँ कि जस्तो पनि लाग्छ। अनि यसले गर्दाखेरि यो खालको कुराहरू छन् है। अब तपाईँहरूले बुझ्नुपर्छ। म त के भन्नु,
मेयर साहब, यो प्रक्रिया कहिले सुरु हुन्छ?
प्रक्रिया कस्तो
यो जस्तो अब वनसँग होइन सहकार्य, अनि त्यसपछि अनि यो रुखहरू हटाउने कुरा।
अब यी अब हामीले यो गर्दैछौँ, यो त सुरुवाती मात्रै हो। अब उहाँहरूसँग छलफल गर्छु, वनसँग छलफल गर्छु, वनलाई रोक्नु पनि मिल्दैन होइन, सबै थोक वनकै मात्रै भनेर पनि भएन नि त। अनि धरान चाहिँ कहाँ त अनि भानुचोक पनि वनकै भन्छ, छाताचोक पनि वनकै भन्छ, नगरपालिका पनि वनकै भन्छ भने त हामी सबै वन मान्छे भयो फेरि होइन। अनि त्यो वन पनि फेरि हामी हाम्रै नगरपालिकाभित्र बसिरहेछ। अनि यसले गर्दाखेरि वनले यो मलाई चाहिँ के लाग्छ भने वनले कतिपय कुरा हुन त हामी त्यतिकै चाहिँ पेल्दैनौँ है, त्यतिकै चाहिँ पेल्दैनौँ, म अझ प्रक्रिया मिलाएर जान्छु। तर मिलेन भने पनि हामी यो काम चाहिँ रोक्दैनौँ, किनभने धराने जनतालाई कि त रोजगारी वनले दियोस् है, साबुन हामीलाई दियोस् उसले है, कि त त्यो गर्नु पऱ्यो। म चाहिँ त्यस्तो हो। फेरि
भनेपछि मेयर साहब कतिपय नीति नियमहरू चाहिँ विकासको लागि बाधक हुन्छन् भन्ने चाहिँ महसुस भइरहेछ।
बाधक छन् हो, त्यही भन्दैछु त मैले। अब फोहोर फाल्दै गरेको कुरा पनि वनले नफाल भनेर पत्र मैले सोधिरहेको छु, फाल्ने चाहिँ कहाँ त? घरमा राखिराख्ने कि बिराम हुँदै राखिराख्ने कि भेटारमा फाल्ने कि कोसीमा बगाउने कि, एक ठाउँ त भनिदिनु पऱ्यो नि त हामीलाई होइन र? विकल्प चाहिँ नदिने, नियम मात्रै लागू गर्ने। अनि नियम कसैले मान्छ त? मान्दैन नि। नियमहरू त बिस्तारै बिस्तारै संशोधन हुँदै किन जान्छ भन्दाखेरि मैले त्यही भएर भन्ने गर्छु, कतिले बुझ्दैन। जनताको भावना, चाहना र आवश्यकता नै नियमको आधार हो है। हाम्रो आवश्यकता एकातिर छ, हाम्रो नियम अर्कोतिर छ है। भने त्यो नियमले चाहिँ हाम्रो आवश्यकता परिपूर्ति गर्दैन भने त्यस्ता नियमहरू संशोधित हुँदै जानुपर्छ, भएन भने खारेजै पनि हुनुपर्छ।
तर फेरि विकासको लागि विनाश गर्न पाइँदैन होइन, विभिन्न सम्पदाहरूको संरक्षण गर्नुपर्छ भन्ने पनि त्यत्तिकै महत्त्वपूर्ण होला नि त।
त्यो त मलाई जति कसैलाई थाहा होला त, मलाई जति थाहा होला त कसैलाई 3 महिनाको अन्तरालमा 6 लाख बिरुवा रोप्ने मेयरलाई थाहा छैन होला त त्यो है।
त्यही त, यहीँ पनि जस्तो उहाँहरूले अलिकति हामीलाई जानकारी भएन, वन संरक्षण हाम्रो गर्ने दायित्व हो।
भन्दैछु मैले होइन, भन्दैछु। त्यो त अब अहिले भेट हुँदैछ त के गर्नु, म पनि व्यस्त छु होइन। अब यो पहिलो भेट भयो, हामीले के बिरुवा काटिहाल्यौँ त, भएको छैन है।
काट्नु त भएको छैन, फडानी मात्रै सुरु गरेको झारपात।
यो झार झ्यास झुस क्या, झ्यास झुस यसो अब उहाँहरूसँग पनि छलफल गरौँ होइन।
प्रारम्भिक चरण हो यो।
र अब रोजगारी सिर्जना नगर भनेर कसैले मलाई भन्न चाहिँ फेरि मिल्दैन होला होइन, त्यो पनि छ।
हो
अब त्यस्तो छ, सहमति गर्दै जाउँ, सहकार्य गर्दै जाउँ।
होइन, त्यो हुँदैन भन्ने खोजेको चाहिँ होइन, तर।
जनता सुन्नु न, जनतासँग जोडिएर जान्छ क्या विकास। जनता चाहिँ एकातिर, विकास अर्कोतिर गयो भने त्यसलाई विकास बन्दैन है। जनतासँगै जोडिएर विकास पनि अगाडि बढ्छ।
हजुर हजुर
यी सबै कुराहरू हामी मिलाउँछौँ। तर त्यसो हुँदा हुँदै पनि नियम र कानुनले हामीलाई छेकी मात्रै राख्छ, खुनी मात्रै राख्छ भने फेरि हामी पनि तपाईँको चाहिँ नि होइन सार्वभौम जनताबाट सेलेक्टेड मान्छे हो, हामीले पनि त केही कानुनहरू बनाएर अगाडि बढ्नुपर्छ होला भोलि होइन र?
हो हजुर।
त्यो त सबैको हो, एकजना व्यक्तिको मात्रै हुँदैन होइन। र आवश्यकताहरूलाई हेरौँ, म त्यही भन्न चाहन्छु अहिले।
अलिकति वनभन्दा बाहिरको एउटा प्रसङ्ग निकालेँ मैले, दिनरात खटिरहनु भएको।
2800, मेरो हिसाब अनुसार 2800 स्क्वायर मिटर अहिले यसको लागि मैले उ गरेको छु।
हजुर हजुर।
त्यो त्यति गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अहिलेको हामीले प्लान गरे अनुसार जस्तै अब 400देखि 500सम्मको ह्यान्डलिङ गर्ने मेसिन हामीले राख्दैछौँ त्यो क्यापेसिटीको। त्यो चाहिँ कस्तो भन्दाखेरि केजीको आधारमा हुन्छ। केजीको एक लटमा कति केजी चाहिँ त्यसले ह्यान्डल गर्नु सक्छ भन्ने कुरा चाहिँ त्यसमा छ है। एक लटमा चाहिँ अब हामी त एक घान भनेर भन्छौँ नि होइन, एक घानमा चाहिँ हामीले कति चाहिँ ह्यान्डल गर्नु सक्छ भने त्यो मेसिनले ह्यान्डल गर्नु सक्छ भने चाहिँ त्यसलाई चाहिँ 400देखि 500 भित्रको ह्यान्डल गर्नु सक्छ। त्यसमा चाहिँ कति पिस बन्छ भने 500को एकैचोटि 2500 पिस बन्न आउँछ। 2500 पिस एकैचोटि उत्पादन गर्न सकिन्छ।
त्यसो सुन्नु न त्यति।
त्यो सम्बन्धीमा चाहिँ त्यो प्रश्नको चाहिँ म उत्तर दिन अलिक सक्दिनँ, असहमति छु, किनभने म आधिकारिक मान्छे पनि होइन, म सरकारभित्र परेको मान्छे पनि भइनँ आधिकारिक। त्यसले गर्दाखेरि उहाँ मेयर साहबले त्यो त अब उहाँले जान्नुभएको छ होइन, यो नीति नियम अब सरकारमा बसिसकेपछि त उहाँले जान्नु भएरै, उहाँ थाहा भएरै यो पनि गर्दा हुने रहेछ भन्ने कुरो चाहिँ उहाँले कन्सेप्टबाटै यो बनाउनु भएको हो। र मैले पनि त्यस्तो सुनेँ, सुन्नु चाहिँ पर के अरे त्यो पानबारीमा छ अरे यो औद्योगिक क्षेत्र भनेर एउटा कुनै खालको त्यस्तो खालको स्ट्रक्चरबाट पनि उ गरिरहेसकेको छ भन्ने कुरा पनि मैले सुनेँ।
छ छ।
तर त्यो पनि मैले उहाँसँग सल्लाह गरेँ र पनि उहाँले यहाँको उसमा चाहिँ यो पनि अब एउटा कस्तो रहेछ भने सरकारी जग्गा रहेछ, वनको होइन रहेछ, सरकारी सामुदायिक अर्को यहाँ नगरपालिकाको भनौँ न ओइलिने जग्गा रहेछ।
सामुदायिक वन होला सायद। हो, अहिले जग्गामा
ओइलिने जग्गा परेपछि चाहिँ ओइलिने जग्गामा चाहिँ यसरी यो उहाँले हेर्नुभएको छ। तर यहाँ जुन जङ्गलहरू हामी देख्दैछौँ, सिसोहरू, यो बिरुवाहरू देख्दैछौँ, यसलाई अब हामीले चाहे जति मात्रै हामीले चाहिँ फडानी गर्छौँ, फडानी गर्नु पर्दाखेरि त्यसरी गर्छौँ। तर अहिले चाहिँ सानो सानो झार जङ्गल यो हजुर यो बनमारा मात्रै अहिले फाँड्दैछौँ।
फडानी गर्दा नि रुख त काटिदिन्छ होला होइन?
र भोलि पर्सि अब अहिले मेयर साहब आउँदै हुनुहुन्छ, मेयर साहब आएपछि उहाँसँग सल्लाह गरेर हामी चाहिँ कस्तो खालको कति रुख चाहिँ हामी काट्न सक्छौँ भनेर उहाँले पनि सकभर यो रुखलाई चाहिँ बचाउने उहाँको ऊ चाहिँ छ, तर त्यस्तो खालको स्ट्रक्चर बन्नु सक्दैन क्या। त्यसरी अब यो रुखलाई पनि बचाउने, आफूले त्यही भित्र घर बनाएर चाहिँ उ गर्ने भनेर त्यो चाहिँ हुँदैन, किनभने पानी छिरिहाल्छ अनि यो बढ्ने चिज हो, बढ्दाखेरि त्यसले चाहिँ फुटाउँछ। त्यो अब ट्याप्पै बनाएन भने पानी त छिरिहाल्छ। अब त्यस्तो खालको कुनै पनि वाटरप्रुफ त्यो खालको यो वेदर प्रुफ बनाउनु सकिँदैन। त्यो नभएपछि हामीले कि त यसलाई ढाल्नै पर्छ, पन्साउनै पर्छ, त्यो एरिया जति चाहेको एरिया चाहिँ क्लियर गर्नै पर्छ। र उहाँको अहिले कन्सेप्ट कस्तो उहाँले बताउनु भएको होइन।
जस्तो हजुर चाहिँ
खासमा यहाँको चाहिँ आधिकारिक इन्जिनियर त होइन, म बाहिर हुन त अब मेरो पेसाले गर्दाखेरि हो, तर यहाँको नगरपालिकाको चाहिँ आधिकारिक इन्जिनियर त होइन, अब मेरो प्राविधिक हजुर हजुर, म पनि प्राविधिक नै भएकोले गर्दाखेरि नै यो उहाँले पनि मलाई दिनुभएको छ।
हजुरको पेसा चाहिँ इन्जिनियर पेसा नै हो।
र यसलाई म चाहिँ अब खासमा ओमनमा अहिले भनौँ न 27-28 वर्ष म सेवा गरेको थिएँ।
ए।
अहिले पनि मेरो राजीनामा मैले दिइसकेको, 3चोटि राजीनामा दिइसकेको, अहिले पनि मेरो राजीनामा चाहिँ पास गरेको छैन, एक्सेप्ट गरेको छैन। मलाई चाहिँ उहाँहरूले भन्नुभएको छ प्रोजेक्ट म्यानेजरले आउनुपर्छ यहाँ, हामी उ गर्छौँ, तर्क त्यसरी गर्नु हुँदैन भनेर भनिरहेको छ। किनभने म त्यहाँको एप्रुभ भएको इन्जिनियर भएकोले गर्दाखेरि उहाँहरूले मलाई छोड्नु चाहनु भएको छैन, किनकि एप्रुभल लिनुको लागि धेरै मेहनत चाहिन्छ। 12 वर्ष मिनिमम 12 वर्ष नागेको हुनुपर्छ त्यहाँको सर्भिस, अनि मात्रै त्यो एप्रुभलमा फेरि अन्तर्वार्तामा बस्नु पाइयो। अन्तर्वार्तामा पास गऱ्यो भने मात्रै अनि मात्रै त्यो एप्रुभल पाउने हो। र त्यो सबै कुरा हेर्दाखेरि
भनेपछि हजुरले उहाँको अनुभवहरूलाई चाहिँ यहाँ
हजुर हजुर त्यो हजुर त्यही भएर।
प्रयोग गर्दै हुनुहुन्छ।
तर अब म चाहिँ बाहिर रूपमा सल्लाह दिने सल्लाहकार जस्तो मात्रै हुन्छु क्या। खासमा म आफू यहाँको त अब प्राविधिक ऊ नै भए पनि आधिकारिक त होइन नि त, यहाँ म त आधिकारिक होइन, म इम्प्लोइ यहाँको के अरे ऊ त होइन, कर्मचारी होइन। त्यसले गर्दा पनि मैले चाहिँ अब अधिकारपूर्ण मैले कुराहरू गर्नु पाइँदैन र जस्तो लाग्छ मलाई।
कर्मचारी भन्नुहुँदाखेरि कतिजना कर्मचारीले चाहिँ जागिर पाउला?
हजुर यहाँ अहिले कर्मचारी यो भित्र गर्ने चाहिँ 7जनादेखि 10जनासम्म म्याक्सिमम् अहिलेको यसमा, किनकि यो सबै प्रोसेस अटोमेटिक प्रोसेस छ।
7देखि 10 मान्छे एउटा सुरुवात। हजुर।
अझ मैले यसमा चाहिँ यो जुन बोइल गर्ने त्यो पकाउने चाहिँ किन ल्याएको भने त्यसमा पनि 2-3 जनाले अझै पाउँछ क्या, जब पाउँछ, त्यसले गर्दाखेरि मैले त्यो ल्याएको। अनि त्यसले फेरि त्यसमा त्यो जुन बोइल गरेर पकाउने हामीले यहीँ नै गऱ्यो भने 3जना जब पायो। अर्को कुरो मार्जिन पनि अलिकति राम्रो बस्छ यहीँ नै हामीले गरेपछि हरेक स्टेपको मार्जिन हुनुपर्छ क्या।
अब सुरुवात चाहिँ कहिलेदेखि होला? आज फडानी भयो अब।
अब यसको चाहिँ यस्तो छ हजुर, त्यो एकदमै अहिलेको तुरुन्तै चाहिँ भन्न मिल्दैन होइन, यो अब 2 महिना 3 महिना लाग्छ, 4-5 महिना लाग्न सक्छ। किनकि अहिले त यस्तो हुन्छ, अब हामीले जुन यो प्रक्रिया चाहिँ कस्तो यो इन्जिनियरिङ अथवा यो जुन अहिले बजेट तान्ने प्रक्रिया चाहिँ के छ भने पहिलो कुरा त अब यहाँ हामीले हाम्रो कन्सेप्टलाई चाहिँ एउटा प्लान बनाउनु पऱ्यो।
कन्सेप्ट अनुसारले प्लान बनायो, प्लान अनुसारले अब ड्रइङ बनाउँछौँ। ड्रइङ बनाएपछि त्यसमा चाहिँ अब मेटेरियलहरूको बारेमा चाहिँ एमटिओ भन्छ होइन, एमटिओ चाहिँ मेटेरियल टेकअप, त्यो एउटा क्यालकुलेसन हुन्छ। क्यालकुलेसन भइसकेपछि अब कति क्यालकुलेसन र कति यसको चाहिँ कस्ट एस्टिमेसन चाहिँ कति आउँदो रहेछ भन्ने हुन्छ। अब त्यसकै आधारमा चाहिँ यता बजेटहरू तान्ने चाहिँ एउटा ऊ हुन्छ र त्यो अहिले प्रक्रिया हुँदैछ, इन प्रोग्रेसमा छ। त्यो यहाँको नगरपालिकाको इन्जिनियरले चाहिँ त्यो चाहिँ अहिले गरिरहनु भएको छ।
जस्तो हजुरको अध्ययन अनुसार नि एउटा यो प्रोपरली फ्याक्ट्री सुरुवात भयो भने त्यसको लगानी कतिसम्म हुन सक्ला?
हजुर, यसको लगानी लगभग 2 क्रस हुन्छ जस्तो लाग्छ, 2 करोड क्रस हुन्छ। किनकि तर यो यसको यस्तो छ, अब हामीले अलिकति फ्युचरको लागि पनि अलिकति ठुलो बनाउँदैछौँ। दुईवटा मेसिनको फ्युचर, एउटा फ्युचर प्लान पनि गरिरहेको छ त्यही भित्र, एउटै भवनभित्र नै। यदि हामीले अर्को मेसिन नराख्दा पनि त्यसमा स्टोरेज त हामीलाई चाहिन्छ, सामान राख्नुको लागि केही उ गर्नुको लागि चाहिन्छ। त्यसले गर्दा पनि त्यो ठाउँ त अब अहिलेको लागि ठिकै हुन्छ, त्यो त्यति चाहिन्छ। यदि पछि गर्नुपर्दा पनि अर्को मेसिन पनि त्यसभित्र राख्न सकिन्छ भनेर चाहिँ मैले त्यो प्लान गरिरहेको छु डबल मेसिनको लागि। अहिले सिङ्गल मेसिन मात्रै राख्छौँ र यो हाम्रो बिजनेस बढ्दै गएपछि अब हाम्रो मार्केटिङ राम्रो भयो भने अनि चाहिँ हामीले फेरि अर्को मेसिन पनि हामीले प्लान गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यो भवन चाहिँ अर्को बनाउनु नपरोस् त्यतिखेर भनेर चाहिँ मैले त्यो प्लान गरेको, किनभने अर्को भवन बनाउनु पर्ने बित्तिकै फेरि अझै खर्च बढ्दै जान्छ क्या त्यतिखेर। उसमा अहिले बनाउनु पछि बनाउनु धेरै फरक पर्छ। त्यस कारणले अहिले चाहिँ डबल मेसिनको लागि मैले प्लान गरेको।
ए हुन्छ, धन्यवाद सरको।
कति टाइम चाहिँ लाग्ला सर निर्माण सम्पन्न हुनुलाई?
फेरि एकचोटि
स्ट्रक्चर हुन्छ माथिको स्टिल स्ट्रक्चर जुन अब ट्रस हाउस हुन्छ है, त्यसको लागि त अब तपाईँको झन्डै 2-3 महिना त त्यसलाई पनि लाग्छ होइन। यो सबै कुरो बनाउँदाखेरि 4 महिना लगभग मिनिमम त्यति लाग्छ।
सरको शुभ नाम र फोन नम्बर भनिदिनु।
हजुर, मेरो नाम चाहिँ तर्कबहादुर मगर, धरान 16बाट। मेरो फोन नम्बर चाहिँ 9842275300।
हुन्छ, यो खासमा यो अहिले जुन यो के अरे सरसफाइ भइरहेछ नि, यो के भइराखेको बताइदिनुहोस् न।
हजुर, यो नमस्कार है, मेरो नाम समीर तामाङ है। यहाँ चाहिँ तपाईँको के छ भने हामीले यो जुन माया धराने साबुनको फ्याक्ट्रीको लागि चाहिँ यो हामीले एरिया मार्किङ काम हुँदैछ यहाँनिर होइन। अब यहाँ हाम्रो इन्जिनियर साहबहरूले, इन्जिनियरहरूले चाहिँ यो सबै एरिया कति एरिया चाहिन्छ अनि यो हाम्रो भवन कतिमा बन्छ सबै कुराहरू एरिया मार्क गर्दै हुन्छ। अनि एरिया मार्कभित्र चाहिँ हामीले यो झाडीहरू फाँड्दैछौँ क्या अहिले चाहिँ। यो झाडी फाँडिसकेर चाहिँ अनि हाम्रो यसको अब प्रक्रिया वाइज जाने कामहरू भएकोले गर्दा यो हामीले पहिलो खण्डमा यसलाई मार्क गर्ने काम होइन, कता कति एरिया चाहिन्छ, कति क्षेत्रफलको चाहिन्छ भनेर चाहिँ त्यसको लागि चाहिँ हामी यहाँ आएका छौँ अहिले चाहिँ इन्जिनियरसँग।
ए
इन्जिनियर को को हुनुहुन्छ यहाँनिर?
हजुर, यहाँ हाम्रो यो कन्स्ट्रक्सनलाई हेर्दै हुने हाम्रो तर्कबहादुर मगर हाम्रो इन्जिनियर साहब उहाँ आउनु भएको छ, उहाँको नेतृत्वमा यहाँ हाम्रो
ए हजुर, ए हजुर।
ए जस्तो उहाँहरू यो उहाँहरू जुन काम गर्दै हुनुहुन्छ नि, उहाँहरू पनि श्रमदान नै गरिरहनु भएको छ?
सरकारी हजुर श्रमदान गरिराख्नु भएको छ। सबैजना हामीहरू स्वेच्छाले श्रमदान गर्न आएका छौँ। यो हामीले अब हामीले यो ठाउँलाई बनाउनुपर्छ, हाम्रो ठाउँ हो होइन, हामीले रोजगार सिर्जना गर्नको लागि हामी आउनुपर्छ भन्ने उहाँ स्वतःस्फूर्त रूपमा हामी पनि आएको, म पनि आफै गर्दैछु, यहाँ गर्दैछु होइन। यो सबै एरिया हामीलाई कतिसम्म हाम्रो यो चाहिँ गर्नुपर्ने त्यो गरिसकेर चाहिँ हामी अनि त्यहाँबाट
यो सामुदायिक वनको जग्गा होइन यो?
यो सामुदायिक वनको जग्गा हो,
के सामुदायिकको हो यो?
यो खै के समुदायको छ, छनु चाहिँ समुदायिकको हो। अब यसमा सहकार्य हुन्छ
अँ।
ए
ए सामुदायिक वनको पदाधिकारीसँग अथोरिटी लिनुभएको छ, कस्तो छ?
अनि अथोरिटी हुन्छ, सबै प्रक्रिया पुरा गरेर हुन्छ।
ए हजुर, त्यही त, त्यही त नि।
यो त अहिले हामीले कत्रो मार्किङ गर्ने के गर्ने भन्ने कुराहरू हामीले गरिरहेछौँ।
हजुर हजुर।
यो त एकदम समुदायिकसँग मिलेर समुदायकै भलोको लागि नै गरिने कुरा हो यो।
लगभग लगभग एरिया कति जति लाग्दो रहेछ, चाहिँदो रहेछ?
अहिले त्यो एरिया लगभग तपाईँको 2800 स्क्वायर मिटर भन्ने आएको छ लगभग यहाँनिर उहाँले इन्जिनियर निकाल्नु भएको छ।
ए हजुर हजुर हजुर।
ए
त्योभित्र अब स्टोरेजदेखि लिएर हरेक कुराहरू सबै हटाउनु पर्दो रहेछ होइन। अब केही यहाँ रुखहरू पनि तपाईँको चाहिँ काटिनुपर्ने जस्तो देखिँदैछ, तर अब हामीले यसको रिप्लेसमेन्टमा हामी धेरैभन्दा धेरै रुख हामी रोप्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यही त। ए हजुर।
एक रुख मऱ्यो भने हामीले 20 रुख बचाउनुपर्छ भन्ने।
जस्तो यो साबुन फ्याक्ट्रीकै विषयमा होइन, यहाँहरूलाई कतिको ज्ञान छ छैन होइन?
हजुर
अब यो त एउटा गाउँको एरियामा फ्याक्ट्री बन्नु हुँदैन भन्ने मान्यता छ होइन। उद्योग धन्दाहरू अलिकति के अरे गाउँभन्दा अलिकति परै हुनुपर्ने कति होइन, आफ्नो मापदण्ड अनुसार होइन।
हजुर,
त्यो अनुसार त यो त अब यो गाउँ अगाडि घरकै नै छ होइन, गाउँकै अगाडि देखियो, घरकै अगाडि देखियो, यसले चाहिँ के असर पर्ला र भोलिका दिनमा?
होइन यहाँ चाहिँ गाउँ भन्नाले अब त्यस्तो धेरै गाउँ चाहिँ छैन। यो तपाईँको 30 मिटर यता उता तपाईँको छोडेर हामीले खोलै छ त्यता पनि होइन। अब यता उँधो बस्ती छँदै छैन, यता माथि बाटै पऱ्यो बस्ती छैन। अब यता अलिकति साइडमा छ, त्यो पनि हामीले साइडबाट निकै मार्क गरेर ल्याएको छौँ, यता अलि यतै बनाउँछौँ बनाउँदाखेरि। त्यो भएकोले गर्दा त्यस्तो उहाँहरूलाई अक्सर पुग्दैन, त्यस्तो अक्सर कसैले पुग्ने गरेर हामीले गर्नु हुँदैन र त्यो गर्न जरुरत पनि छैन। यो सबैको भलाइको लागि हो। अब हामीले गरिरहेका छौँ। हेरौँ अब के हुन्छ, यसलाई अगाडि प्रक्रिया बढेको छ होइन। अब यो ठाउँलाई हामीले बनाउने हो, हामी आफैले गर्नुपर्छ भनेर हामी लागेका छौँ। जहाँसम्म हुन्छ आज भर्खर सुरु भएको छ।
जस्तो यो मार्किङ आजैबाट सुरु गर्नुभयो? ए
अब यो एरिया पत्र जानेर चाहिँ हामी सबै त्यो मूल्याङ्कन गर्छौँ। अनि केही कति रुखहरूलाई हामीले रिप्लेस भन्छौँ, हामी चाहिँ कटिङ भन्दैनौँ।
ए
रिप्लेसको मतलब चाहिँ यो काटेर मात्रै हामीले गर्नु भने यसलाई हामीले यसको निम्ति हामीले कहाँनिर हामीले प्लान्ट गर्ने त्यो पनि हामीले सोचिरहेका छौँ। अब हामीले 6 लाख भनेर 6-7 लाख त बिरुवा रोपिसकेको कुरा थाहै छ तपाईँहरूलाई होइन। अझ पनि हामीहरू रोप्छौँ, अझै पनि हामी गर्छौँ होइन।
हजुर, सचेत धरानेको के भन्नुहुन्छ?
अब हजुर, म स्वतन्त्र नागरिक समाजको प्रवक्ता हुँ।
सचेत धरानेको के भन्नुहुन्छ तपाईँ? ए
अब हामीहरू सचेत धराने समूह र स्वतन्त्र नागरिक समाजको हाम्रो संयुक्त प्रयास छ, हाम्रो साथ।
ए आज कतिजनाले श्रमदान गरिरहनु छ?
यहाँ चाहिँ हामीले यस्तो छ कि अब धेरै मान्छे यहाँ नचाहिने भएर हामीले धेरैजनालाई आह्वान गरेनौँ, 5-10 जना 15 जनाले यो सबै सकिहालिन्छ। अब माथि चाहिँ हाम्रो फेरि माथि चाहिँ धेरै छ मान्छे, त्यहाँ पाइपको लागि खाने काम भइरहेको छ, तान्ने काम भइरहेछ, गिटी कुट्नेले गिटी कुटिरहेका छन्। सबैजनाले आफ्नो आफ्नो ठाउँबाट हामीले योगदान गर्ने सम्म गरिरहेका छौँ।
हुन्छ।
हुन्छ। हामी यहाँ देख्न सक्छौँ यो यसरी यो धराने साबुनको निर्माणका लागि यो मार्किङ जुन स्थल छ, भवन, अब यहाँ फ्याक्ट्री निर्माण गर्ने स्थल, त्यसको लागि मार्किङ गर्ने कार्यहरू भइरहेछ यो जङ्गलको बिचमा। र यो सानो सानो सानोभन्दा सानो यहाँ बोट बिरुवाहरू चाहिँ मार्किङ गरिराखेको अवस्थाहरू छ। र अब उहाँहरूको भनाइअनुसार के छ भने यो जति पनि रुख यहाँ काटिन्छ त्यसको रिप्लेसमा अर्को ठाउँमा कुनै रुख रोपेर अनि मात्रै यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुराहरू सचेत नागरिक धराने नागरिक समाजका प्रवक्ता समीर तामाङले बताउनु भएको छ हामीलाई। अब हामी यहाँ यसरी देख्न सक्छौँ।
हुन्छ नि। आज यहाँ चाहिँ सचेत धराने समूह र स्वतन्त्र नागरिक मञ्चको संयुक्त रूपमा आजदेखि यस माया धराने साबुनको चाहिँ।
यहाँ हामी देख्न सक्छौँ उहाँहरूले विकास निर्माणका लागि भनेर यो टी सर्ट पनि लगाएर उहाँहरूले यसरी काममा लागिरहनु भएको छ। र यो धराने मेयर हर्कराज राईको अभियानलाई उहाँहरू सघाउँदै हुनुहुन्छ। हामी यहाँ देख्न सक्छौँ यो यही स्थानमा अब मेयर साहबको एउटा योजना छ जो धराने माया साबुनको फ्याक्ट्री नै खोल्ने योजना पनि रहेको छ।
अब काम गर्ने अरे भन्ने चाहिँ जानकारी आएको छ। अहिले टेन्टेटिभमा यो खोलाको सेटब्याक कति हो त्यसमा चिन्ह लाउने, अनि यो माथिल्लोपट्टि बाटोको सेटब्याक छोडेर टेन्टेटिभ चिन्ह लाउने, यो क्लियरिङ गरेर अनि फेरि एकपल्ट भेरिफिकेसन गरेर सल्लाह गरेर क्याबिनेटबाट पास भयो भने अब यहाँ साबुन फ्याक्ट्री राख्ने भन्ने कुरो हो।
हजुर
सुन्नु न, जस्तो पहिला
त्यो चाहिँ हामीलाई थाहा भएन, हामीलाई निर्देशन आयो त्यो गएर एकपल्ट टेन्टेटिभ हेरिदिनु भन्ने कारणले गर्दा आएर हामीले हेरिदिएको मात्र छौँ होइन। यसको प्रक्रिया के हुँदैछ के कसो हुँदैछ भने यहाँको अब लिडिङ कसले गर्दै हुन्छ उहाँलाई पनि थाहा होला होइन। हामी चाहिँ आएर टेन्टेटिभ हेरिदिएको मात्र हो अहिले।
ए
हजुर।
मेरो नाम चाहिँ जनक ढुङ्गाना हो, म अमिन हो। हजुर, नगरपालिका।
नगरपालिकाकै कर्मचारी हुनुहुन्छ। ओके, हुन्छ, thank
सोध्नु भन्नै आउँदैन मान्छे।
you. जस्तो यो के गर्दै हुनुहुन्छ तपाईँ, त्यति त आउँछ होला नि त।
हामी श्रमदान भन्नुहुँदै थियो, यो झारहरू उखाल्नु सरसफाइको लागि।
ए सरसफाइ, यहाँ किन सरसफाइ गर्ने केही थाहा छ हजुरलाई?
हजुर, खै साबुन फ्याक्ट्री बनाउने भनेर चाहिँ सुनेको मैले पनि, त्यहाँ अरू चाहिँ।
ए हजुरको यहीँ हो गाउँ घर यहीँ हो?
हजुर, मेरो घर यहीँ 11।
ए 11 नै हो। के हजुरको शुभ नाम के हो?
मेरो अम्बिका मगर।
ए श्रमदानमा लागिरहनु भएको छ।
हजुर, श्रमदान लाग्नु।
ल ठिक छ।
यहाँ चाहिँ उहाँले साबुन फ्याक्ट्री खोल्ने एउटा कन्सेप्ट राख्नुभएको छ र त्यसमा चाहिँ उहाँले जिम्मा चाहिँ मलाई दिनुभएको छ, यो साबुन फ्याक्ट्री कसरी बनाउने, कस्तो गर्ने, के गर्ने, जे गर्ने जसो गर्ने, अब कन्सेप्ट चाहिँ उहाँले मलाई जिम्मा चाहिँ मलाई दिनुभएको छ। अनि मलाई दिनुभएपछि मैले पनि अब अस्ति धेरै ठाउँमा म गएँ पनि त्यसको पहिले मेसिनको बारेमा अध्ययन गर्नुपर्छ, त्यहाँबाट फेरि कच्चा पदार्थको बारेमा अध्ययन गर्नुपर्छ, अनि मात्रै मैले यहाँको चाहिँ यो जुन भवनको बारेमा मैले प्लान गर्नुपर्छ। त्यो अनुसारले मैले त्यो अब कच्चा पदार्थ र त्यो मेसिनको बारेमा मैले अध्ययन गरिसकेँ। त्यो गरिसकेपछि अब मेरो चाहिँ के छ भने अब यहाँ भवनको बारेमा पनि मैले कन्सेप्ट गरेर यहाँ इन्जिनियरहरू आउनुभएको थियो अहिले, उहाँहरूलाई मैले यस्तो खालको भवन बनाउनु पर्छ, यसरी यति एरिया चाहिन्छ, यस्तो यस्तो चाहिन्छ, यसरी बनाऊ भनेर। अब म पनि हुन त अब प्राविधिक क्षेत्रकै मान्छे भए पनि यहाँको आधिकारिक त होइन, उहाँहरू त आधिकारिक हो नगरपालिकाको। त्यसले गर्दाखेरि उहाँहरू आउनै पर्यो। यहाँ आएर अनि उहाँहरूले चाहिँ नापजाप गरेर आज दिनुभएको छ। अब यो चाहिँ किन उहाँहरू आउनुपर्छ भनेपछि यहाँको नेपालको के छ मापदण्ड भन्नाले अब वरिपरि यस्तो फ्याक्ट्री केही बनाउँदाखेरि त्यसको एउटा मापदण्ड छ, वरिपरि केबाट कति चाहिँ त्यो एभोइड गर्नुपर्ने डिस्टेन्स, त्यो चाहिँ एउटा मापदण्डमा पर्छ। खोलाबाट 30 मिटर रहेछ, रोडबाट 10 मिटर गरिरहेको छौँ हामी, 10 मिटर पनि पर्दैन तर 10 मिटर चाहिँ हामीले गरिरहेको छौँ। त्योभन्दा अझै बढी हामी डिस्टेन्स राख्छौँ। अब यहाँ बस्ती छ, पर्मानेन्ट बस्ती हो, उहाँहरू चाहिँ एउटा वैधानिक उसमा चाहिँ बस्ती बस्नु भएको छ भने उहाँहरूको लागि चाहिँ हामीले यो गरेको छौँ। एकछिन, अब यो चाहिँ उहाँको कन्सेप्टमा चाहिँ यसरी यो साबुन फ्याक्ट्री बनाउनु।
जस्तो हजुरले अघि पाउनु भएको छ, कसरी के हुँदो रहेछ?
यो यसमा चाहिँ के कस्तो हुन्छ भने तपाईँको कच्चा पदार्थमा 3 खालको कच्चा पदार्थ हुन्छ। एउटा एकदम बेस लाइनमा चाहिँ हामीले वनस्पति अथवा कुनै पनि चिजबाट त्यसलाई चाहिँ कच्चा पदार्थ बनाउने, जुन प्राकृतिक उसबाट पहिले लिने होइन, त्यो एउटा बेस लाइनको एउटा कच्चा पदार्थ बनाउने, त्यसमा चाहिँ केमिस्ट्रीहरू चाहिन्छ। जस्तै अब हामीसँग एलोभेरा हुन्छ, विभिन्न किसिमको यो वनस्पतिको यो आयुर्वेदिक त्यस्तै खालको एउटा ऊ हुन्छ नि त, त्योबाट चाहिँ यसो जम्मा गरेर भेज नन भेज कुन खालको कस्तो खालको साबुन बनाउने भनेको चाहिँ हाम्रो कन्सेप्ट अनुसारले केमिस्ट्रीले के त्यो अध्ययन गरेर बनाउँछ, त्यसमा कुन कुन चिज चाहिन्छ यो कच्चा पदार्थको लागि भनेर चाहिँ त्यो हुन्छ। अब त्यो एउटा पाटो भयो। अर्को पाटो के छ भने कच्चा पदार्थ बनाइसकेको कच्चा पदार्थ तर नपकाएको, त्यसमा त्यस्तो पनि हुन्छ। नपकाएको कच्चा पदार्थ ल्याएर हामीले यहाँ पकाएर फेरि त्यसलाई चाहिँ त्यो प्रोसेसमा बनाउने, साबुन बनाउने प्रोसेसमा पनि त्यसरी लान सकिन्छ। त्यस कारणले गर्दा तीन तहको कच्चा पदार्थलाई हामीले लिन सकिन्छ। एक त प्राकृतिकबाट कच्चा पदार्थ बनाउने, प्राकृतिक स्रोतबाट, त्यो कच्चा पदार्थबाट फेरि एउटा पकाउने, फेरि पकाइ के अरे त्यो काँचो अनि पकाउने गर्दाखेरि 3 तहको हुन्छ र 3 तहमा चाहिँ तपाईँको यो कच्चा पदार्थहरूलाई चाहिँ हामी लिन सक्छौँ। र त्यो कच्चा पदार्थलाई कसरी ह्यान्डल गर्ने, कस्तो खालको एरिया चाहिन्छ, त्यसलाई चाहिँ कसरी चाहिँ अब त्यो जुन प्रोसेस साबुन बनाउने प्रक्रियासम्म लानेसम्म चाहिँ के के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ एउटा प्रक्रिया छ। त्यसलाई बोइल गर्नु पऱ्यो, पकाउनु पऱ्यो। जस्तै भनौँ न अब हाम्रो गाउँघरको भाषामा भन्ने हो भने ढेँडा ओडाले जस्तो त्यसलाई ओडाल्नुपर्छ, दह्रो मान्छे चाहिन्छ हातैले गर्ने हो भने। तर हामी मेसिन राख्दैछौँ, अटोमेटिक मेसिन। त्यो अटोमेटिक मेसिनले चाहिँ त्यसलाई चाहिँ पुरै फिटेको हुन्छ, फिट्दा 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 गरेर मिसाउँछ। मिसाइसकेपछि जब त्यसलाई पकाइसकिन्छ अनि त्यसलाई चाहिँ ड्रायर प्लेसमा राख्नुपर्छ। ड्रायरमा राखेपछि अब त्यो ड्रायर सुक्खा हुन्छ। जब सुक्खा भएपछि त्यहाँबाट फेरि मिक्सचरमा जान्छ, मिक्सचरमा गएपछि मिक्सचरबाट फेरि मिलरमा जान्छ, मिलरबाट फेरि प्लडरमा जान्छ, प्लडरबाट बार कटिङमा जान्छ, बार कटिङबाट फेरि पिस कटिङमा जान्छ, पिस कटिङबाट प्याकेजिङमा जान्छ, प्याकेजिङमा गएपछि अनि मात्रै हामीले उसमा जान्छ।
जस्तो हजुरले नि कहाँनिर गएर कुन ठाउँमा अध्ययन गर्नुभयो यो विषय?
मैले यहाँ विराटनगरमा पनि गरेँ अनि नेटबाट नि म धेरै जसो नेटबाट म हरेक कुराहरू म अध्ययन गर्ने गर्छु।
ए बाजे नै भयो काँडा बाजे हो त्यसो त। पुरस्कार राखेको खै ढिलो ढिलो मैले खान्छु क्या बिस्कुट त।
अनि पानी आओस् न, पानीले चोभाउनुपर्छ क्या बिस्कुटलाई। बिस्कुटको नाममा साह्रो पिउथ्यो नि त, बिस्कुट देखाउनु बर्खाको बेला भन्दै।
यो तपाईँहरू 7 जना के अरे गर्दै हुनुहुन्छ काम?
हजुर।
के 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 नाम हो अलिक भनिदिनु त सबैजना।
हामी यहाँ सबैको अब नाम त कसले जे के जान्छ त भन्न सक्दैन हेर्नु।
मेरो प्रज्ञा राई हो, धरान 11।
ए हजुर,
मेरो भीषण फुएलो धरान 16।
राईको।
हजुरको?
म सञ्जीव राई हो होइन, म चाहिँ रामपुरबाट आएको।
ए उदयपुर।
हजुर।
हजुरको?
मेरो सपना राई, धरान 11।
ए हजुरको दिदी?
सङ्गीता मगर, धरान 11।
ए
अनि हाम्रो बिस्कुट बोक्ने सरको नाम चाहिँ,
पनि भन्नु है साथी हो, देखि आयो भने थाहा
बिस्कुट बोक्ने सरको नाम।
नाम राखिदिइहाल्नु।
ए भनेपछि अहिले 7 जना तपाईँहरू यहाँ काम गर्दै हुनुहुन्छ?
श्रमदान गरिरहेको
ए श्रमदान गर्दै हुनुहुन्छ? ए अनि के अरे अरू बेला के गर्नुहुन्छ हजुरहरू?
घरमै त हो। घरमा कहिलेकाहीँ माथि ओसोमा श्रमदान गर्न जान्छौँ कहिलेकाहीँ।
हामी चाहिँ जेसिबीको उयो हो होइन, मान्छे हो, त्यही भएर अब हामी चाहिँ कति बसिराख्ने होइन, काम हुँदैन अहिले हाम्रो, त्यही भएर हामी यता श्रमदानको लागि आएको होइन। अब टाइम पास पनि हुन्छ नि त हामीलाई।
ए कहिलेसम्म गर्नुहुन्छ यो श्रमदान?
यो अब जतिसम्म चल्दै त्यतिसम्म हो।
जहिलेसम्म चल्छ तहिलेसम्म
ए
अभियान चलुन्जेल।
ए
अभियानले नचलेपछि त कहाँ गएर के गर्ने र?
भनेपछि अब तपाईँहरू के अरे फ्याक्ट्री खोलेरै छोड्नुहुन्छ होइन?
खोल्नु त पर्यो त,
ए।
अनि माया धरानी साबुन फ्याक्ट्री निर्माण भएर सञ्चालन भएपछि रोजगारको लागि आह्वान गर्नुभयो भने गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुपर्छ।
हजुर, फ्याक्ट्रीमा पछि काम गर्नुहुन्छ नि होइन हजुरहरूले?
हजुर।
ए।